यो वर्ष 6वटा वाणिज्य बैंकले आफ्ना शेयरधनीलाई लाभांश वितरण गर्न सक्ने छैनन्। यी 6वटा बैंकले किन लाभांश वितरण गर्न सक्ने छैनन्, सोही विषयलाई आज हामी चर्चा गर्नेछौँ। आर्थिक वर्ष 2082-83 को मुनाफाबाट यो वर्ष 6वटा वाणिज्य बैंकले आफ्ना शेयरधनीलाई लाभांश दिन सक्ने छैनन्। ती बैंकहरू रहेका छन् NIC Asia Bank, Himalayan Bank, Prabhu Bank, Nepal Investment Mega Bank, Citizens Bank र कुमारी बैंक। यी 6वटा बैंकले भने आर्थिक वर्ष 2082-83 को नाफाबाट यो वर्ष आफ्ना शेयरधनीलाई लाभांश दिन सक्ने छैनन्। बैंकहरूको वितरणयोग्य मुनाफा ऋणात्मक रहेकाले यो वर्ष यी बैंकहरूले भने शेयरधनीलाई लाभांश दिन नसक्ने अवस्थामा पुगेका हुन्। एनआइसी एसिया बैंकको वितरणयोग्य मुनाफा 13 अर्ब 65 करोड रुपियाँले ऋणात्मक छ। त्यसैगरी हिमालयन बैंकको वितरणयोग्य मुनाफा 10 अर्ब 46 करोड ऋणात्मक छ। प्रभु बैंकको 4 अर्ब 28 करोड, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 3 अर्ब 10 करोड, सिटिजन्स बैंकको 50 करोड 44 लाख र कुमारी बैंकको 1 अर्ब 88 करोड वितरणयोग्य मुनाफा ऋणात्मक छ। यो वितरणयोग्य ऋणात्मक भनेको गत वर्षको चैतसम्मको वितरणयोग्य मुनाफा हो। फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ अब चाहिँ यति बेला चाहिँ बैंकहरू पब्लिस गर्ने तयारी गरिरहेका छन्। केही समयमै फोर्थ क्वार्टरको रिपोर्ट पनि आउँछ। थर्ड क्वार्टरको हेर्दा पनि यिनीहरूको वितरणयोग्य मुनाफा उच्च दरले ऋणात्मक भएका हिसाबले पनि यो वर्ष यी बैंकहरूले चाहिँ आफ्ना शेयरधनीलाई लाभांश दिन सक्ने छैनन्। गत वर्ष पनि सिटिजन्स बैंक बाहेक अन्य 5वटा बैंकले भने आफ्ना शेयरधनीलाई लाभांश भने दिन सकेका थिएनन्। त्यसको अघिल्लो वर्ष पनि सिटिजन्स बैंकले लाभांश दिएकोमा अन्य यी 5वटा बैंकले भने आफ्ना शेयरधनीलाई लाभांश दिन सकेका छैनन्। पछिल्लो 2 वर्ष लगातार लाभांश दिन नसकेका यी बैंकहरूले यो वर्ष पनि लाभांश भने आफ्ना शेयरधनीलाई दिन सक्ने छैनन्। वितरणयोग्य मुनाफा भनेको बैंकले कमाएको नाफामध्ये नियामकीय व्यवस्था र आवश्यक समायोजन पुरा गरेपछि शेयरधनीलाई लाभांशका रूपमा बाँड्न पाउने रुपैयाँ हो। यस्तो लाभांशको रूपमा बाँड्न सकिने रुपैयाँ ऋणात्मक भएकाले यी बैंकहरूले आगामी वर्ष थप नाफा कमाएर यो ऋणात्मकलाई चाहिँ धनात्मक बनाएपछि मात्र लाभांश दिन सक्नेछन्। वितरणयोग्य मुनाफा उच्च दरले ऋणात्मक भएकाले कतिपय यी 6वटा बैंकहरूमध्येबाट कतिवटा बैंकले भने आगामी केही 1-2 वर्षमा।